आज मैले मसौराको फत्के अचारको रेसिपी लिएर आएकी छु।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
त्यसको लागि मैले यहाँ टमाटर, मसौरा, प्याज, अदुवा, लसुन, धनियाँ, हरियो खुर्सानी लिएकी छु। पहिला हामीले चाहिँ मसौरालाई भिजाउनु पर्छ। त्यसको लागि मैले यहाँ मसौरा लिएकी छु।
मसौरा लिइसकेपछि तातो पानी राखेँ।
मसौरालाई चाहिँ 3 मिनट जति ढाकेर राख्नुपर्छ। मसौरा भिजाएको 3 मिनट नै भइसक्यो। अब म निचार्छु। मसौराको पानी मजाले निख्रिने गरेर निचार्नुपर्छ।
हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले निचारी पनि सकेँ। अब म भाँडामा राख्छु। अब म बाँकी पनि यसरी नै निचार्छु।
हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले सबै निचारेर नै सकिसकेँ। अब म ग्यास बालेर कराई बसाल्छु। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि मसौरा राखेर फ्राई गरेँ। मसौरालाई चाहिँ गोल्डन ब्राउन नहुने बेलासम्म फ्राई गर्नुपर्छ।
मसौरालाई भुट्दा चाहिँ ग्यासलाई मिडियम फ्लेममा गर्नुपर्छ।
मसौरालाई चलाइसकेपछि 2 मिनट यत्तिकै छोड्नुपर्छ। 2 मिनट भइसकेपछि चलाएर अर्को साइड नै फ्राई गरेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, मसौरा नि फ्राई भइसकेको छ। अब म यसलाई निकाल्छु। निकालिसकेपछि त्यही कराईमा तेल थपेँ। तेल तातिसकेपछि जिरा फुराएँ। जिरा फुरिसकेपछि प्याज र खुर्सानी राखेर फ्राई गरेँ। प्याजलाई चाहिँ मैले चलाउँदै फ्राई गरेँ। प्याज फ्राई भइसकेपछि अदुवा लसुन राखेर चलाएँ। अदुवा लसुन फ्राई भइसकेपछि टमाटर राखेर चलाएँ। फत्के अचार बनाउँदा चाहिँ हामीले टमाटर धेरै राख्नुपर्छ। टमाटर चलाइसकेपछि बेसार, स्वाद अनुसार नुन, खुर्सानी राखेर चलाएँ। यदि हजुरहरूले धेरै पिरो खानुहुन्न भने धुलो खुर्सानी नराख्दा नि हुन्छ। टमाटर चलाइसकेपछि टमाटर गल्नको लागि ढाकेर पकाएँ। मैले चाहिँ यहाँ 5 मिनट जति ढाकेर पकाएकी छु। 5 मिनट नै भइसकेको छ। अब म ढक्कनी निकालेर चलाउँछु। हेर्न सक्नुहुन्छ टमाटर नि गलिसकेको छ। चलाइसकेपछि अघि फ्राई गरेर राखेको मसौरा राखेर चलाएँ। मसौरामा चाहिँ मसला लाग्ने गरेर चलाउनु पर्छ। चलाइसकेपछि जिरा र धनियाँको धुलो राखेर चलाएँ। चलाइसकेपछि थोरै पानी राखेर चलाएँ। पानी राखिसकेपछि चलाएँ। मसौरामा चाहिँ मसला भित्रसम्म पसोस् भनेर चाहिँ पानी हालिन्छ। चलाइसकेपछि 2 मिनट ढाकेर पकाएँ। 2 मिनट नै भइसक्यो। अब म चलाउँछु। चलाइसकेपछि मसिनो गरेर काटेको धनियाँ राखेर चलाएँ। चलाइसकेपछि ग्यास बन्द गरेँ। हाम्रो मसौराको फत्के अचार पनि रेडी भयो। हजुरहरूले नि यसरी नै बनाएर ट्राई गर्नुहोला। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।